अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबियाइ वल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन। अम्मा बाद, अऊज़ु बिल्लाहि स्समील अलीम मिनश शैतानिर रजीम। इन्न इद्दतश शुहूरि इंदल्लाहि 12 शहरन फी किताबिल्लाहि यौमा खलक़स समावाति वल अर्द मिनहा अर्बाअतुन हुरुमुन ज़ालिकद दीनुल क़य्यिम फला तज़लिमू फीहिन्ना अनफुसकुम। आदरणीय दाजुभाइ तथा दिदी बहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु। खुबैब बिन अदि रजियल्लाहु अन्हो दास बन्नु भए। खुबैब बिन अदि रजियल्लाहु अन्हो लाई उक़बा बिन हारिसले खरीद्नु भए, जबकि ज़ैद बिन दसना रजियल्लाहु अन्हो को सफवान बिन उमैया ले खरीदे, जुनले आफ्नो बाबु उमैया को बदलामा उलाई पनि कतल गरिदिए, किनकि ज़ैद बिन दसना रजियल्लाहु अन्हो बदरको युद्धमा उमैयालाई कतल गरेका थिए। उक़बा बिन हारिसले खुबैब बिन अदि रजियल्लाहु अन्होलाई किन खरिद्नु भए, यसको कारण के छ? तलको कथाबाट तपाईलाई थाहा भइहाल्छ। खुबैब बिन अदि रजियल्लाहु अन्हो उक़बाको बाबु हारिसलाई बदरको युद्धमा कतल गरेका थिए, यसै कारण उसलाई खरिद्नु भयो र आफ्नो घरमा र खुट्टामा लोहाका हथकडी हालेर कैद गर्नुभयो अनि थुनुवामा राख्नुभयो, किनकि जुन महिनामा उसलाई खरिद्नु भएका थिए ऊ जिकायदाका महिना थिए। यो महिना जिकायदाका र यस्तै अरू 3 महिनामा जिलहिज्जा, मुहर्रम र रजब, यो जम्मा 4 महिनामा युद्ध गर्न र कसै कबिलामाथि आक्रमण गर्न र कसैलाई कतल गर्न अवैध हराम मान्नुहुन्थ्यो। यो कानुन अल्लाहको हो, जुन आकाश र पृथ्वी बनाउँदा पछि यो कानुन बनाए र सबै दूतहरूको यो कानुनका पालन गर्नको लागि भन्नुभए। इस्लाम धर्म आउँदा पहिला अरबका वासीहरूमा पनि यो कानुन चल्दै थिए। इस्लाम धर्ममा पनि अल्लाहले त्यही कानुनलाई बाँकी राखे जसको चर्चा अल्लाहले कुरानमा यस्तो गर्नुहुन्छ। औज़ु बिल्लाहि मिनश शैतानिर रजीम। इन्ना इद्दतश शुहूरि इंदल्लाहि 12 शहरन फी किताबिल्लाहि यौमा खलक़स समावाति वल अर्द मिनहा अर्बाअतुन हुरुमुन ज़ालिकद दीनुल क़य्यिम फला तज़लिमू फीहिन्ना अनफुसकुम। सूरा तौबा। यसको अर्थ छ अल्लाह निर महिनाहरूको संख्या 23 दिनदेखि जब उसले आकाशहरू र धरतीको सृष्टि गरियो, 12 छन्, उनीहरूमध्ये 4 आदर र सम्मानको हुन्। यही सोझो धर्म हो। अत तिमी यी महिनाहरूमा आफूमाथि अत्याचार नगर। सूरह तौबा। यसै कारण खुबैब बिन अदि रजियल्लाहु अन्हु को कैद गर्नुभएका थिए। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन।